अहिले हामी काठमाडौँबाट गाउँसम्मको लागि हिँडिराखेका छौँ। अब हामी नाइट बस चढ्दैछौँ। अगाडि गएर नाइट बस चढिसके सिधै हामी सुर्खेत। अब हेर्नुहोस् त, सिधै सुर्खेत। नाइटमा त अब केही खिच्ने कुरा नै रहेन होइन। हामी सुर्खेत पुगिसकेपछि हामी चाहिँ अब मुगुको लागि भनेर गाडी समातेर हिँडिसक्यौँ। अब गाडीमा अगाडि बढिराखेका छौँ। अब बाङ्गासिमल हुँदै अगाडि होइन, बड्डीचौर हुँदै हामी हिँड्छौँ अगाडि अगाडि। रमाइलो छँदैछ। अब जति तराई थियो, अब तराई भन्दा पनि अब हिमाल पहाड होइन, दुर्गम क्षेत्र देखाउने बेला भएको छ। अब दुर्गम क्षेत्र हेर्नको लागि होइन, हामी अहिले सुर्खेतबाट अगाडि बढिराखेका छौँ। यसरी सुर्खेतबाट अगाडि बढ्दा बढ्दै होइन, हामी धेरै रमाइलो कुराकानीहरू, धेरै रमाइलो कुराहरू देख्न पाउनेछौँ क्या। अहिले हामी चाहिँ ठ्याक्कै यो जङ्गलतिर छौँ होइन। जङ्गलको दृश्यहरू, जङ्गल रमाइलो छ, जङ्गलमा हिँडिराखेका छौँ, गाडी कुडिरहेको छ होइन, रमाइलो छ, धेरै रमाइलो छ। तपाईँहरू पनि आशा छ यो बाटो हुँदै हाम्रो एकचोटि रारासम्म पुग्नुहुनेछ भन्ने। तर पनि हामी रारासम्म पुग्दा त सबै कुराहरू देखाउन अलिक गाह्रो नै पर्छ। त्यो केही पनि बिचबिचको कुराहरू हामी जे होस् सक्दोसम्म कोसिस गरेर देखाउनेछु म चाहिँ। हेरिराख्नु होला, अन्तिमसम्म हेर्नुहोस्।
अब हामी चाहिँ अहिले यो कलेल काँध भन्ने ठाउँमा पुगिसकेका छौँ।
तपाईँ अब छोडेर जाने कुराहरू यो भिडियो झ्याप्पै छोड्ने होइन, हुन्छ नि त, त्यस्तो कुरा चाहिँ नगर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्।
यो कलेल काँध हो हैन, जुन सुर्खेतबाट अगाडि आएर बड्डीचौरभन्दा अगाडि बढिसकेपछि माथि लेकमा पुगिन्छ जब, त्यो ठाउँ हो यो चाहिँ। यहाँ यो ठाउँलाई भनिन्छ कल्लेल काँध। अब यो कल्लेल काँधभन्दा अगाडि बढेपछि हामी चाहिँ भनौँ न दैलेख। अब दैलेख सुनिराखेको ठाउँ हो होइन, तपाईँले सुनिराखेको ठाउँमा हामी जाँदैछौँ दैलेखतिर। अब दैलेखमा के के कस्तो कस्तो ठाउँ छ होइन, कस्तो छ, कति रमाइलो छ, सबै कुराहरू देखाउने छौँ। अब यो कल्लेल काँधमा होइन, यसरी अहिलेको अवस्था यस्तो छ होइन, एकछिनपछि नै फुल फुलिसक्छ, पुरा रमाइलो हुन्छ, फेरि खतरा हुन्छ नि त यो ठाउँ पनि। समय त एकैछिन बदलिन्छ नि त गाइज, तपाईँको समय बदलिन्छ, त्यसरी यो समय पनि बदलिन्छ। रमाइलो छ जे होस्, मलाई चाहिँ रमाइलो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि अब यो भिडियोमा त राम्रो केही नदेखिए तापनि होइन, तपाईँ पनि एकचोटि आएर हेर्नुहोस् न, पुरै बुझ्नुहोस् न कस्तो छ होइन, रमाइलो छ। अब हामी चाहिँ अब यो ठाउँ चाहिँ सिधै होइन, दैलेखभन्दा यता हामी अब सिधै मेन मेन ठाउँहरू हेरौँ न होइन। यो चाहिँ ठाउँ कुन हो भनेपछि अछाम जाने यहाँनिर मुगु जुम्ला हुम्ला जाने बाटो, यो छुट्ने ठाउँ नजिक पुगिसकेका छौँ हामी होइन। तलको सिन होइन, तलको दृश्य यस्तो देखिएको छ, यो हेर्नुहोस् पुरा होइन, रमाइलो छ। तपाईँले पनि हेरिराख्नु भएको होला, सायद आउनु भएको नै होला होइन। जे होस् रमाइलो छ यो ठाउँ पनि, तपाईँ पनि पुगेर होइन प्रत्यक्ष हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ। अहिले चाहिँ म गाडीमा आउँदाखेरि यसरी हल्लिराखेको छ, पुरा रमाइलो रमाइलो छ है। अब बल्ल त सुरुवात हुँदैछ, कति रमाइलो, कति दुर्गम, कति अप्ठ्यारो, कति के के देख्न बाँकी नै छ नि त। अब हामी यसरी होइन कच्याङ कुचुङ क्याङ गुङ पार्दै के के हुँदै हुँदै होइन, यसरी पनि ल्याङ लुङ कति थाकिसक्यो म, कस्तो अचम्मसम्म पनि छ कि। कर्णाली हो नि त, कर्णालीमा खतरा हुन्छ कि, दुःख नै हुन्छ कि, यस्तो दुःख हुन्छ कि गाडीमा हिँड्दा त यस्तो दुःख छ, सुख हुन्छ गाडीमा भन्छन् मान्छेहरू, सुखमा हिँड्दा त यस्तो दुःख छ, दुःखमा हिँड्दा कस्तो होला तपाईँ आफै सोच्न सक्नुहुन्छ होइन। ठिकै छ। अब हामी चाहिँ पारीको देख्न सक्छौँ, देखिएको भाग चाहिँ अछाम जाने बाटो हो त्यो होइन। ऊ त्यहाँ देखिएको हल्का देखिएको पुल छ, ऊ चाहिँ अछाम जाने पुल भनेको उयो हो। अब हामी अगाडि बढिराखेका छौँ। अब अगाडि देख्न सक्छौँ कर्णालीको बाटो हो कि गाइज, यस्तो अचम्म छ कि होइन। कर्णालीको बाटो चाहिँ तपाईँ यस्तो देख्न सक्नुहुन्छ, हेर्नु त। एउटा बस छ, एउटा बसमा अर्को बस छिर्न नमिल्ने छ कि गाइज। अब ऊ चाहिँ अब कसरी उसले कस्तो साइड दिन्छ, हामीले चाहिँ ब्याग लिइरहेछौँ होइन।
यसरी अगाडि बढिराखेको छ। अगाडि बढ्दा बढ्दै हामी चाहिँ साइड मिलाएर होइन नापेर हुन्छ नि त, एक इन्च मिस्टेक भयो भनेपछि कर्णालीको रोडमा फिनिस्ड हो गयो। त्यतिसम्म नापेर हिँड्छ कि कर्णालीको ड्राइभरहरू। कर्णालीमा हिँड्नु छ भनेपछि तपाईँ चाहिँ सिप पनि चाहियो, मनोबल पनि चाहियो। हेर्नुहोस् यसरी हामी अगाडि बढ्छौँ होइन। यो चाहिँ हामी अहिले सिधै यसलाई के भन्छ, जितेगढा भन्छ, यसलाई जितेगढा भन्छ। ऊ सिधै माथि देख्न सक्छौँ हामी मान्मो, यहाँभन्दा तल हो जितेगढा, यो हो मान्मो, माथिको छ नि कालीकोटको राजधानी मान्मो बजार। ए हो मान्मो बजार, हामी अहिले मान्मो बजार पुगेका छौँ। अब मान्मो बजारभन्दा पनि अगाडि बढ्दैछौँ भन्नुपर्छ होइन गाइज। अब मान्मो बजार पुगिसके पनि कति बेला पो ढुक्किने हो र कति बेला रोकिने हो र होइन। खासै अब दैलेखपछि हामी कालीकोट छिरिसक्यौँ, कालीकोटको राजधानी पुगिसक्यौँ। अब यो राजधानीमा हामी रोक्दैनौँ, हामी चाहिँ अगाडि बढ्छौँ। यो राजधानीको केही दृश्यहरू यस्तो छ होइन, कालीकोटमा यस्तो छ अहिले। अब कालीकोट अझै विकसित हुँदैछ, कालीकोट मात्रै नभएर कर्णाली विकसित हुँदैछ। कालीकोटमा पनि जेसिबी छ, के भन्छ जेसिबी त हो नि होइन। अब त्यो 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 ठाउँ छ नि, ताडी भन्छ उता के भन्छ के भन्छ, खतरा छ हेर्नुहोस् न। साँझ पख पनि हुन थालिसक्यो, हामी बिहान हिँडेको साँझ भइसक्यो। हामी कहाँ पुग्यो थाहा छ? मान्माभन्दा अगाडि गइसक्यौँ। अब हामी चाहिँ यता ताडीको कुन बजारतिर कहाँ मान्मा पुगिसक्यौँ। हामी मान्माभन्दा अगाडि सिधै ताडीभन्दा अगाडि पुगिसक्यौँ होइन गाइज। अब यहाँ हाम्रो साँझ पख पनि हुँदैछ। अब हामी मान्छेहरू यसरी हिँडिराखेका छौँ। रोड यस्तो छ, बाटो यस्तो छ होइन, भिर यस्तो छ, जङ्गल यस्तो छ, एरिया यस्तो छ, कस्तो छ कस्तो छ। कर्णाली हो नि त गाइज, कर्णाली अचम्मैकै छ गाइज। तपाईँ कर्णालीमा एकचोटि आउनुहोस् न, छुट्टै फिल हुन्छ कि, अनि सम्झिनुहोस् कस्तो के हो होइन भनेको कुराहरू सबै कुराहरू। ए कर्णालीको बारेमा कतिले के के भन्यो भन्यो, यस्तै छ कर्णाली अनि भन्छ। यहाँ भित्री कुराहरू त कस्तो छ कस्तो छ, तपाईँहरूले भित्री कुराहरू हेर्नुहुन्छ भने चाहिँ होइन सधैँभरि हामीसँग जोडिरहनु होला, म देखाउने नै छु। अब यसरी हामी होइन डर लाग्दै डर लाग्दै हिँडिराखेका छौँ, डर लाग्दै बाटो छ, डर लाग्दै हिँडिराखेका छौँ हामी होइन। तल हेर्नुहोस् न, सिधै कर्णाली नदी छ, सिधै माथि छ हामी। कस्तो छ बाटो हेर्नुहोस्, यस्तो छ ड्याङ ड्याङ होइन। सिधै सम्झिनुहोस् न, खस्यो भने सिधै लाइफ ड्यामेज। यस्तो बाटोमा पनि त हिँड्नुपर्छ यार गाइज। यस्तो दुःख हुन्छ नि त, दुःखद यात्रा पनि भन्छ कसैले, कसैले रमाइलो यात्रा पनि भन्छ। अब हामी यो दुवै मिलाएर मिक्सिङ रमाइलो र दुःखद भन्दा पनि खतरा यात्रा भनौँ न होइन, राम्रो यात्रा। हामी अगाडि बढ्दैछौँ यो यात्रामा होइन, हामी रमाइलो लागिरहेछ। यता हेऱ्यो रमाइलो छ, उता हेऱ्यो रमाइलो छ, यो पनि रमाइलो छ, यो पनि रमाइलो छ, रमाइलै रमाइलो छ जे होस् होइन, रमाइलोमै छ हाम्रो, बितिरहेछ समय। यसरी हामी अगाडि बढिरहेछौँ, हिँडिरहेछौँ होइन। हामी हेर्न सक्छौँ गाइज। अब गाउँ हो होइन, कर्णाली हो, कर्णालीमा यस्तो गाउँहरू हुन्छ, ऊ तल छ नि त खतरा होइन, यस्तो गाउँहरू पनि हुन्छ। अब हामी चाहिँ बाटो चाहिँ खतरा छ क्या, भिरै भिर छ, भिरबाटै हिँड्नु परिरहेको छ। मोडै मोड भनौँ न, कस्तो छ कस्तो छ बाटो। तपाईँ बाटोको कुरा नगर्नुहोस्। अब चाहिँ यो हेर्नुहोस् न, पुरा ऊ पारिपट्टि देखेको छ नि त भिरहरू न, भिरमा काटेर यस्तो के यस्तो वारी भिर पारी भिर काटेर फेरि बिचबिचमा कहिले के के बिग्रिएर के के भइदिने भइदिने के। अब हेर्नुहोस् न नि त गाइज, अगाडि पुरा सबै जाम छ, बन्द छ होइन। ऊ डोजर के हो, पल्टेको देखिन्छ होइन। हामी जाम अगाडि बुझौँ के कस्तो रहेछ।
हाम्रो यसरी बाटो बिग्रिएर होइन यताउताको यस्तो छ दृश्यहरू। बाटो बिग्रिराखेपछि अब सबैजना जाममा परिराखेका छौँ होइन। कर्णालीको खोला यस्तो छ। ऊ डोजर यसरी पल्टिन लाग्थ्यो, त्यहाँ बाटो बिग्रिएको छ होइन। यहाँ पुरै बाटोमा जाम छ, यताउता मान्छे बाहेक केही हिँड्नै पाउँदैन। यो खोला होइन, खोला भन्नु हुँदैन, कर्णाली भनिन्छ यसलाई होइन। अनि अब हामी चाहिँ गाडी खुलिसक्यो नि त, धेरै समयपछि हामी गाडी खुलिसकेपछि अब हामी गाडी चढेर अगाडि हिँड्छौँ। बल्ल गाडी हिँड्न थाल्यौँ, हिँडिरहेछन् गाडीहरू। यसरी गाडी अगाडि बढ्दै बढ्दै होइन हामी चाहिँ अब यो कालीकोट नै हो, अगाडि हामी केही छिनमै जुम्ला पुग्छौँ होइन। अब जुम्लाको दृश्यहरू पनि देखिनेछन्। अब यो चाहिँ के भन्छ, राँचुली भन्ने ठाउँ हो क्या हो, के भन्छ, राँचुली नै हो। आकाश खुल्ला छ, यस्तो छ, बादल छ होइन। आकाशमा कस्तो खुल्ला बादल कस्तो छ कि रिमिक्स छ नि त। अब हामी चाहिँ नाङमा पुगिसक्यौँ। नाङमा पुगिसकेपछि नाङमाबाट अगाडि बढ्नेछौँ। अब यहाँ नाङमा अलिकति केही खाजा नास्ता के के गर्नुहुन्छ, कस्तो के हुन्छ हेरौँ। म खिच्ने माहौल नै भएन भने त भएन होइन, नभएसम्म अब यहाँ के कस्तो हुन्छ त्यस पछाडि हामी अगाडि बढ्दै गर्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। हामी त्यहाँ पनि रोकेनौँ होइन, अब अगाडि बढ्दैछौँ। जुम्ला लागिसक्यौँ हामी चाहिँ। नाङमाबाट अगाडि बढेको दृश्य हो यो। अब हामी जुम्ला लागिसकेपछि जुम्लाको केही दृश्यहरू देखाउँदैछौँ। अनि हाम्रो भिडियो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनु होला, लाइक गरेर सबैलाई सेयर पनि गरिदिनु होला। यो ठाउँ अवश्य घुम्नु होला, अवश्य आउनु होला। यो चाहिँ जुम्लाको दृश्य हो, जुम्ला सिन्जा खस भ्याली भनेर सबैले चिन्छ। खस भाषा उत्पादन भएको ठाउँतिर हामी जाँदैछौँ।